यी तीन राशिका व्यक्तित्व साह्रै भाग्यशाली हुन्छन्। हो दर्शकवृन्द, 12वटा राशिमध्ये यी तीन राशिलाई यो ग्रहले साथ दिन्छ, जसले गर्दा यी तीन राशि साह्रै भाग्यमानी हुन्छन्। आजको श्रृङ्खलामा हजुरहरूलाई स्वागत छ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर छेउमा भएको बेल आइकन दबाउनुहोला। हामीले हालेको भिडियो हजुरलाई छिटो छिटो प्राप्त हुनेछ। नयाँ दर्शकवृन्द हुनुहुन्छ कि पुरानो दर्शकवृन्द अनि कस्तो अवस्थामा कहाँबाट हाम्रो भिडियोलाई हेर्दै हुनुहुन्छ अवश्य कमेन्ट गर्नुहोला। आउनुहोस् भिडियोलाई सुरु गरौँ। यी तीनटा राशि साह्रै भाग्यशाली हुन्छन्। सबैभन्दा पहिले तीनटा राशिमध्ये मिथुन राशि हो, जसको नामको अक्षर का, कि, कु, घ, ङ, छ, के, को, ह यस्तो अक्षरबाट सुरु भएको छ भने तपाई मिथुन राशि हो। साह्रै भाग्यशाली मध्ये पर्दछ तपाईको राशि। मृगशिरा नक्षत्रको 2 चरण, आर्द्रा नक्षत्रको 4 चरण अनि पुनर्वसु नक्षत्रको 3 चरण मिलाएर मिथुन राशि बनिन्छ। राशि चक्र अनुसार यो तेस्रो राशि हो। मिथुन राशिको स्वामी बुध ग्रह हो। बुध हँसिलो ग्रह हो। बुध भनेको व्यापारिक ग्रह हो। वायु तत्त्व भएको यो राशि इष्ट देवताको रूपमा हजुरले विष्णु लक्ष्मीलाई मान्नुपर्ने हुन्छ। विष्णु लक्ष्मीको आराधना गर्दा साह्रै भाग्यमानी बनिन्छ भने शुभ अङ्क रङको कुरा गर्दा चाहिँ बुध ग्रहको लागि हरियो रङ सुरु राम्रो हुन्छ। प्रकृति प्रेमी राशि मानिन्छ मिथुन राशिलाई भने हरियो रङ अत्यन्त शुभ हुन्छ। हरियो रङका वस्त्रहरू अथवा केही चिजहरू लिएर अगाडि बढ्दा साह्रै राम्रो हुन्छ। पाइले पछि सफलता प्राप्त हुन्छ हजुरलाई भने। यसको साथसाथमा हल्का निलो, खैरो, क्रिम कलर र हरियो रङको प्रयोग गर्न तपाईलाई अत्यन्त शुभ मानिन्छ। हजुर मिथुन राशिको मिथुन राशि हुनेको लागि चाहिँ बिर्सेर पनि कालो र पहेँलो कलर प्रयोग नगर्नुहोला। हानि नोक्सानी र मानसिक रोगको भय हुन सक्छ। मिथुन राशिका व्यक्तित्वको स्वभावका बारेमा कुरा गरौँ। स्वभाव अत्यन्त कोमल हृदय भएको, शालीन, बौद्धिक क्षमता उच्च भएका खाले हुन्छन्। सरल स्वभावका यिनीहरू सजिलै सबैसँग घुलमिल भएर अगाडि बढ्न सक्छन्। मृदुभाषी यिनीहरूको वाणीको प्रभावले सबैलाई प्रभावित पारेर आफ्नो वशमा राख्दछन्। विलक्षण प्रतिभाका धनी हुँदा यिनीहरूको स्मरण शक्ति पनि निकै तेजिलो हुने गर्दछ। मिथुन राशि हुनेहरू अलिक अग्लो शरीर भएका, मृगका जस्ता आँखा भएका, चित्त आकर्षण गर्ने खालका हुन्छन्। परस्पर गहिरो भूमिकामा प्रस्तुत हुन सक्छन्। सामान्य नजरले हेर्दा यिनीहरूलाई बुझ्न गाह्रो हुन्छ। अलि रहस्यमय प्रकृतिका हुने गर्दछन्। एकैछिनमा व्यवहारिक, कल्पनाशील र रचनात्मक कार्यहरू गर्न सक्छन् यिनीहरूले। विशेष गरेर मिथुन राशिका व्यक्तित्वको लागि आफूलाई बदल्न सक्ने क्षमता हुन्छ भने हरेक परिस्थितिलाई आफू अनुकूल बनाएर अगाडि बित्ने गर्दछन्, अगाडि बढाउने गर्दछन्। दूरदृष्टि राखेर हिँड्ने यिनीहरू सबैलाई सकेको सहयोग गर्ने गर्दछन्। कर्मप्रति निष्ठावान र लगनशील यिनीहरू कहिले पनि खाली बस्न मन पराउँदैनन्। वचनका पक्का यिनीहरू जे बोल्छन् त्यही गरेर देखाउँछन्। यस्ता अद्भुत गुणले भरिपूर्ण भएका मिथुन राशिका व्यक्तित्वहरू साह्रै भाग्यशाली हुने गर्दछन्। विशेष गरेर मिथुन राशिका लागि शत्रु मित्रको कुरा गर्दा, विवाह गर्दा अथवा कुनै पनि कार्य गर्नु पर्यो, इष्टमित्र बनाउनु पर्यो भने, प्रेम गर्नु पर्यो भने, साझेदारीमा कार्य गर्नु पर्यो भने वृश्चिक, मकर र वृष राशिहरूको लागि सम्बन्ध राम्रो हुँदैन। अरू राशिसँग गर्नुभयो भने राम्रो हुन्छ। वैदेशिक रोजगार, व्यापारी, साझेदारी, विवाहमा सम्बन्ध राम्रो हुँदैन है। यी कार्य गर्नको लागि चाहिँ तपाईँले सिंह, कन्या, तुला, कुम्भ र मीन, कर्कट राशिसँग सम्बन्ध बनाउनु भयो भने राम्रो हुन्छ, व्यापार व्यवसाय जे गर्न पनि। मिथुन राशिको लागि अब कुनै कार्यको थालनी गर्नु पर्यो भने अत्यन्त बुधबार राम्रो रहेको छ भने बुधबारको साथसाथमा आइतबार, मङ्गलबार र बिहिबार, शुक्रबार पनि तपाईँलाई राम्रो मानिन्छ कर्म गर्नको लागि। हजुरको लागि विशेष गरेर 22, 23, 35 र 36 वर्ष अनि 42 वर्षमा भाग्य चम्कने सङ्केत रहन्छ। हजुरको लागि भाग्य त्यतिखेर विशेष रूपमा चम्कन्छ। अब यी भाग्यशाली राशिकै कुरा गर्दा दोस्रो राशि रहेको छ मिथुन राशि भन्दा पछाडि दोस्रो अत्यन्त राम्रो राशि सिंह राशि रहेको छ। सिंह राशिका व्यक्तित्व पनि अत्यन्त हँसिला, मिजासिला स्वभावका हुन्छन्। पारदर्शी स्वभाव भएका यिनीहरू साहित्यिक, भावुक, उदार दिलको संयोग देखिन्छ। सिंह राशिका व्यक्तित्वहरू खुसी र दुखी साथै उदारपन पूर्ण रूपमा रहने गर्दछन्। यिनीहरूले सुख भोग गर्दै जीवनलाई बिताउने गर्दछन्। सिंह राशिका मानिसहरू निकै शक्तिशाली हुने गर्छन्। त्यसैले कहिले पनि यिनीहरूको विरोध गर्न सक्दैनन्। सिंह राशिका मानिसहरू अद्भुत क्षमता भएका हुने गर्दछन्। त्यसलाई प्रयोग गरेर यिनीहरूले राजनीतिक र समाजसेवा गरेर सजिलै आफूलाई उच्च स्थानमा पुर्याउन सफल हुन्छन्। सिंह राशिका मानिसहरू समुदायप्रति उदार वफादार हुने गर्दछन् भने समाजसेवामा ध्यान दिएर त्यसमा तल्लीन हुने गर्दछन्। सफल स्थानको नेतृत्वदायी क्षमताले राजनैतिक क्षेत्रमा राम्रो स्थानसम्म पुग्न सफल हुन्छन्। राजनैतिक र समाजसेवा मात्र होइन, यिनीहरू कुशल प्रकृतिको रूपमा पनि उपस्थित हुन सक्छन्। सिंह राशिका व्यक्तित्वको लागि भने विशेष गरेर स्वास्थ्य स्थितिको बारेमा कुरा गरौँ। सिंह राशिका व्यक्तित्वको लागि शरीर निकै मजबुत हुन्छ। ढाड, मुटु र ग्यास्ट्रिक, कफ, पित्त, मोटोपना, हड्डी, आँखा सम्बन्धी समस्याहरू हजुरलाई आउन सक्छन्। दैनिक शारीरिक रूपमा व्यायाम गरेर अगाडि बढ्नुहोला। खानपानलाई पनि विचार गरेर अगाडि बढ्नुहोला। हजुरको लागि विशेष गरेर सफलता प्राप्त गर्न विशेष गरेर ढुङ्गा, खानी, धातु, रत्नको कारोबार, अनुसन्धान, इन्जिनियरिङ, चिकित्सक, वस्त्र, गलैँचा, औषधि पसल इत्यादि राजनीतिक ठेक्कापट्टा गर्नुभयो भने हजुरले सजिलै सफलतालाई प्राप्त गर्न सक्नुहुनेछ। त्यही भएर भाग्यशाली राशि भनिएको हो। प्रेमको बारेमा कुरा गर्न चाहिँ निकै भावुक र ऊर्जावान, मिजासिला, कामुक, रोमाञ्चक हुने गर्नुहुन्छ सिंह राशिका व्यक्तित्व। यिनीहरूसँगको प्रेम अथवा वैवाहिक सम्बन्ध सुमधुर हुने गर्दछ। तर तपाईँले शत्रु भाव पनि राख्नुभयो भने सम्बन्ध नगाँच्नुहोला। शत्रु भाव राखियो भने चाहिँ सम्बन्ध राम्रो हुँदैन भनेर ज्योतिषशास्त्रले बताएको छ। विशेष गरेर शुभ अङ्कको बारेमा कुरा गर्ने हो भने हजुरको लागि सिंह राशिको लागि 3, 5, 7, 9, 11, 13, 15 जस्ता बिजोड अङ्क शुभ मानिन्छन्। केही कार्य गर्दा चिठा, लटरी, ब्याङ्क, फोन नम्बर प्रयोग गर्दा चाहिँ बिजोडी अङ्क प्रयोग गर्नुहोला। हजुरको लागि भाग्य उदय हुने, भाग्यले साथ दिने, भाग्य सबल हुने 16, 22, 24, 26, 28, 32, 37 र 42 वर्ष अनि 47 वर्ष भाग्योदयको राम्रो योग भएको वर्ष हो। विशेष गरेर धातुका चिजहरू तपाईँले प्रयोग गर्दा राम्रो हुन्छ अनि सुनका चिजहरू प्रयोग गर्दा राम्रो हुन्छ भनेर ज्योतिषशास्त्रले बताएको छ। अब तिनै भाग्यशाली राशि मध्येको अर्को राशिको बारेमा पनि चर्चा गरिहाल्यौँ। अर्को राशि रहेको छ तुला राशि। तुला राशिको व्यक्तित्वको उच्च राजनीतिक चेतना भएका हुने गर्दछन्, निष्पक्ष पनि हुने गर्दछन्। शान्तिप्रेमी यिनीहरू राजनैतिक आतुर्यता देखेर दुनियाँ चकित हुने गर्दछन्। एक्लै भन्दा समूहमा बस्न र काम गर्न रुचाउने यिनीहरू सामाजिक कार्यमा चासो लिएर लागि पर्दछन्। आदर्शवादी यिनीहरूमा हरेक चुनौतीपूर्ण स्थितिलाई सन्तुलनमा राखी कार्यहरू गर्ने गर्दछन्। तुला राशिका व्यक्तित्वको विशेष गरेर सौन्दर्य प्रेमी हुने गर्दछन्, अत्यन्त सुन्दर हुने गर्दछन् भनेर ज्योतिषशास्त्रले बताएको छ। तुला राशिको लागि शरीर निकै मजबुत हुने गर्दछ अनि वास्तविक उमेरभन्दा कलिला पनि अनि सुन्दर देखिने गर्दछन्। दैनिक सत्कर्ममा व्यस्त अनि ध्यानी जीवनशैली यिनीहरूको स्वास्थ्य सुन्दर हुने गर्दछ। यिनीहरूलाई छाती, मूत्र प्रणाली, पाइल्स, मानसिक अनि चिन्ता इत्यादिले सताउन सक्दछ। माछा मासु रक्सी सेवन गर्दा विशेष सावधानी अपनाउनुहोला। सम्भव भए सादा भोजन गरेको हजुरको लागि राम्रो हुन्छ भनेर बताएको छ। के गर्दा राम्रो हुन्छ त भन्दा चाहिँ बन्द व्यापार, आयात निर्यात, डाक्टर, इन्जिनियरिङ, पाइलट इत्यादि कर्म गर्दा हजुरको लागि अनुसन्धान, जग्गा जमिन निर्माण, व्यवसाय, समाजसेवा, राजनीति जस्ता कर्म गरेर अगाडि बढ्दा हजुरको जीवन अत्यन्त राम्रो हुने बताएको छ। शुभ अङ्कको कुरा गर्दा 2, 4, 6, 8, 10 यस्ता जोडी अङ्क हजुरको लागि राम्रो हुन्छ। भाग्योदय गर्नको लागि जोडी वर्ष पनि हजुरको लागि राम्रो हुन्छ भने जोडी अङ्क ब्याङ्क खाता खोल्न, गाडी सवारी साधनको नम्बर, ब्याङ्क खाता, फोन नम्बर इत्यादि प्रयोग गर्दा जोडी अङ्क प्रयोग गर्नुहोस्। अब हजुरको लागि भाग्योदय हुने वर्षको बारेमा कुरा गरौँ। हजुरलाई 22, 25, 24, 32, 33, 35, 41 वर्ष अनि 43 वर्षमा अत्यन्त शुभ रहने सम्भावना रहन्छ। विशेष गरेर हजुरको लागि हिरा, नीलम शुभ रत्न मानिएको छ ज्योतिषशास्त्र अनुसार। यी त थिए भाग्योदय हुने 12वटा राशिमध्ये 3वटा राशि भाग्यले साथ दिने अत्यन्त भाग्यशाली हुन्छन् भन्ने विषयका भिडियो। हजुरहरूलाई आजको विषयवस्तु कस्तो लाग्यो, कुन ठाउँबाट कस्तो अवस्थामा हाम्रो भिडियो हेर्दै हुनुहुन्छ अवश्य कमेन्ट गर्नुहोला। फेरि फेरि नयाँ भिडियोको साथमा आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्कार।